अब केटा मान्छेले खाने दुध अर्कै, केटी मान्छेले खाने दुध बुवाई भैँसीको, त्यस्तो हो नि त। कुरो गाउँमा एक केटा थियो मधेसी,
कति वर्षको हुँदाखेरि तपाईँको पहिलो लभ पर्यो?
म 16 वर्ष।
16 वर्षको हुँदाखेरि फर्स्ट लभ। गाउँको मधेसी भन्नुभयो होइन? मधेसी हो?
मधेसी पनि थियो होइन।
आमाको फोटो राख्नु भएको छ हजुरले दाहिने पाखुरामा है हजुर?
हजुर, आमाको छ। हजुर,
आमाप्रति त्यही माया हजुरको।
माया छ नि त मलाई त्यो।
बाबाको माया किन नलागेको त हजुर?
बाबा हुन्न थियो, म खस्नु भएको छ, सो त्यही भएर मैले नहाने हो।
ए, आमाको राख्नु भएको छ।
आमाको राखेको छु।
आमा हुनुहुन्छ अहिले?
हुनुहुन्छ,
कहाँ हुनुहुन्छ?
मोरङ पथरीमा हुनुहुन्छ।
मोरङ पथरीमा हुनुहुन्छ होइन? दर्शकवृन्द, आज हामीसँग पछिल्लो समयमा सामाजिक सञ्जालमा, त्यो पनि विशेष गरिकन टिकटकमा निकै भाइरल जानु घिमिरे हुनुहुन्छ। नेपालका हरेक जिल्ला गएर आइसक्नु भएको छ, इन्डियाका हरेक ठाउँ घुमेर आइसक्नु भएको छ। उहाँले 5-7 वर्षको यो पिरियडमा चाहिँ 1 करोड भन्दा बढी पैसा कमाउनु भयो, सत्य हो?
सत्य।
त्यो 1 करोडमा चाहिँ 16 लाख पैसा खर्च गरेर उहाँले आफू तेस्रो लिङ्गी महिलाबाट केटी बन्नु भएको छ। उहाँको सर्जरीमा 16 लाख खर्च भयो। दुई पटक उहाँले चाहिँ सर्जरी गराउनु भयो। अहिले टोटल्ली केटी हुनुभएको छ। केटी भएपछि उहाँले बिहे पनि गर्नुभयो। गत जेठ 17 गते उहाँको बिहे भएपछि आज उहाँ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ, उहाँको श्रीमान पनि ह्याप्पी हुनुहुन्छ।
खासमा चाहिँ ढुङ्गा हाले जस्तै हुन्थ्यो क्या।
सुरु सुरुमा चाहिँ
अब केही थिएन नि त पहिला होइन। अनि त्यो यहाँ ट्याप यसो ट्याप टेप लगाइदिएको थियो। अनि कस्तो गरम मेरो यो त के पसे जस्तो, के हाले जस्तो, हिँड्नै नआउने, गरम न गरम त्यस्तो क्या। अनि 4-5 दिन भएपछि चाहिँ अनि आफै उतो भयो। सुरुमा त यो पनि साह्रो थियो क्या, साह्रो न साह्रो त्यो छुँदा।
ए ढुङ्गा जस्तो साह्रो, पछि नरम भएको हो।
अनि हजुर, पछि पछि चाहिँ अनि पहिले त यति यति चाहिँ माथि नै थियो नि त, अनि पछि पछि झुन्डियो अनि।
ए, त्यसपछि बिस्तारै आकार पनि बढ्दै गयो।
हजुर, अब यहाँ हान्छु बुढाको, यहाँनिर हान्छु, यिनीहरू हानिदिनु पर्यो पक्का त।
दायाँतिर पक्का हान्नुहुन्छ? कहिले हान्ने?
2-3 जना बाहिर जान्थ्यो, अनि केटा खोजेर लिएर आउँथ्यो, 4-5 जना लिएर आउँथ्यो चिरलबाट। अनि त्यस्तो हेर्नु त गर्थ्यो।
चटपटे खाइसक्नुभयो, अब तपाईँ फ्यान्टा खानुहोस्।
फेन्टा छ है साथीहरू।
कस्तो छ चटपटे?
आमा भर्खर त्यसै गरेको छु नि, कस्तो छ कस्तो छ।
ल खाउँ त, कस्तो छ?
ल एकदम दामी छ। चटपटे दिदीलाई चाहिँ मान्नै पर्छ एकदम।
मिठो छ है? मनपर्छ हजुरलाई चटपटे?
कति मन चाख्नु त अलिकति न है।
म खाँदिनँ नि। अनि यो फ्यान्टा पनि रहेको छ।
खोल्नु त, यसलाई पनि एकदम काम पर्छ होइन। ल सुरुवात त तपाईँबाट गर्नु है।
ओहो, होइन हजुर खाँदैन, म खाँदिनँ नि, म खान्न कि?
होइन होइन, हजुरबाट सुरुवात हुन्छ। होइन, अलिकति खानै पर्छ नि। कहाँ म एक्लै खान्छु त यार, खानु न खानु। एक घुड्की एक घुड्की एक घुड्की क्या, प्लिज मेरो लागि भए पनि एक घुड्की खानु त, केही बिग्रिँदैन क्या।
होइन होइन,
हो, thank you. ल अब फेन्टा खान्छु है म।
गजबको छ यो पनि,
यो पनि एकदम दामी छ, चटपटे त कुरै नगर्नु।
मिठो छ है।
काठमाडौँको फर्स्ट यहाँ छ।
अनि जानु चाहिँ आज हामी कहाँ छौँ यति बेला?
मुर्खु भन्ज्याङ भ्यू टावरमा छौँ है। चटपटे काम सकेर नास्ता गर्दैछु म चटपटे।
काम सक्नुभयो अरे? के काम हो?
त्यो मिडियामा
ए, मिडियामा
बोलेर सकियो, बोलेर सकियो, अनि भोक लागेर लास्ट सकिन मर्ने बेला भयो।
काम सके भन्नुभयो फेरि। अनि
हेर्नु, यो चटपटे एक थाल छ यहाँ, खाइसक्छु कि खाइसक्दिनँ थाहा छैन।
आहा है, मजाले खानुहुन्छ तपाईँ फ्यान्टा र चटपटे।
एकदम एकदम।
तपाईँ यति राम्री पहिलेदेखि हुनुहुन्थ्यो कि पछि हुनुभयो राम्री?
म चाहिँ 16 वर्षको जवानी चढेपछि अनि राम्रो भएको।
ओहो, अहिले कति वर्षको हुनुभयो?
अहिले म 23।
ठ्याक्क 23 हो?
हजुर, म
तर हेर्दाखेरि हाइट हेर्दाखेरि त 25 जस्तो लाग्छ नि त फेरि।
भन्नु त 28 पनि भन्छ कि, अब नाइता मेरो जे छ त्यही हुन्छ कि।
ए
2057 साल कार्तिक 21 गते आइतबारको म।
ओहो, कण्ठस्थ रहेछ जन्मति पुरै होइन? कतिसम्म पढ्नुभयो हजुर?
8 क्लास
8 क्लास पढ्नुभयो। किन छोड्नुभयो पढाइ?
जिस्काएर
कसले जिस्कायो तपाईँलाई?
स्कुलमा ठक्का हिजडा भयो भनेर जिस्काउनु थालेँ, अनि त्यहाँबाट म छोड्दै हिँडेँ।
ए, तपाईँको साथीहरूले जिस्कायो हो? अनि सरलाई भन्नुभयो नि त हजुरले, अनि मलाई जिस्काउँछ केटाहरूले साथीहरूले भनेर
भनेको दिने पछि यातना दिने, दिने पछि यातना दिने, मानसिक चिन्ता हुन थाल्यो मलाई। खर्च पनि गरेको 1 लाख मलाई मेरो घरकोले, मेरो मम्मीले दादाले।
1 लाख खर्च गर्नुभएको छ तपाईँलाई? किन खर्च गरे त्यत्रो?
म डिप्रेसनमा गएको थिएँ नि त।
ए, बिरामी पर्नुभयो।
हजुर हजुर
तपाईँलाई चाहिँ यातना दिने, अरूले जिस्काउने गर्दाखेरि तपाईँ चाहिँ डिप्रेसनमा जानुभयो। अनि घरकोले उपचार गर्नका लागि 1 लाख खर्च गरे।
हजुर,
कति महिनासम्म गर्नुभयो उपचार तपाईँलाई उहाँहरूले?
3 महिना
3 महिना होइन? भनेपछि तपाईँ 3 महिना पुरै डिप्रेसनमा गएर चाहिँ औषधि खानुभयो।
पुरै विराटनगर गएर सिटी स्क्यान गरेर अनि दबाई दियो 6 महिनाको। त्यो खाएपछि मलाई सन्चो भयो।
त्यसपछि अनि मलाई भगवान्ले यो दिन यो हुन दिएको रहेछ, त्यही भएर पनि मलाई डिप्रेसन भएको थियो होला। अनि हजुर होइन, चटपटेले रोएको, चटपटेले
रुनु भएको हजुर? रुनु भएको? ए चटपटेले, त्यही त ठ्याक्कै आँखाबाट आँसु आउला आउला जस्तो भएर क्या, त्यो दुःखको कुराहरू याद हुँदाखेरि चाहिँ आँखाबाट आँसु आउँछ नि त।
रुनु त के रुनु र होइन, या हो आउँछ, तर म त रुन्न होइन, के रोइराख्नु, कमजोरी हुन्छ रोयो भने।
ए बिन्दास हुनुहुन्छ।
हजुर। अनि त्यो भएर अनि म जब त्यो डिप्रेसनबाट छुटेपछि चाहिँ म यो अवस्थामा आएँ नि त। यो अवस्थामा आएपछि चाहिँ अनि के भन्छ, म डिप्रेसन हुनु छोड्यो।
ए त्यसपछि सन्चो पनि भयो।
हजुर।
पछि तपाईँ कहाँ जानुभयो? त्यो 8 कक्षा पढ्दा पढ्दै भागेर कहाँ जानुभयो? विराटनगर?
विराटनगर साथी एकजना गुरु भेटाएँ।
कोसँग गएर बस्नुभयो त? त्योसँगै बस्नुभयो।
हजुर, उसले पनि लग्यो,
15-16 वर्षको कुरकुरे वयसमा त्यसरी बाहिर बस्दाखेरि त गाह्रो भयो होला हजुरलाई।
गाह्रो भयो।
अनि कसैको मायामा पर्नु भएको थियो कि?
थिएन, त्यही गुरु गाउँमा एक केटा थियो मधेसी,
कति वर्षको हुँदाखेरि तपाईँको पहिलो लभ पर्यो?
म 16 वर्ष।
16 वर्षको हुँदाखेरि फर्स्ट लभ। गाउँको मधेसी भन्नुभयो होइन? मधेसी हो?
मधेसी पनि थियो होइन, मेरो गुरु चौधरी हो, अनि काजल चौधरी।
ए नाम के भन्नुभयो हजुरले? काजल चौधरी हजुरको गुरु। उसँग गएर बस्नुभयो। कन्ट्याक्ट कहाँबाट पाउनुभयो हजुरले?
कन्ट्याक्ट त उनीहरू राति हिँड्दो रहेछ, म सिक्युरिटी गर्थेँ, त्यसबाट थाहा पाएँ।
ए
7 वर्षसँगै बस्यो नि।
सँगै बस्नुभयो गुरुसँगै? अनि गुरुसँग बस्दाखेरि गुरुबाट हुनुपर्ने अथवा त्यो गुरुले तपाईँमा त्यस्तो केही
एकदम माया।
लास्ट माया गर्ने होइन?
7 वर्षमा अस्ति छोड्दाखेरि कुवा कुवा गरेर रोएको नि गुरु त, म त होइन,
7 वर्षको माया 7 मिनटमा चैट भयो तपाईँको।
छुट्ने बेलामा। हजुर।
किन धोका दिनुभयो त अनि?
अब के खोज्छ, अब के गर्ने, बुढाले अब काठमाडौँ हिँड्ने
आइरहेछ, आज आइरहेछ दुइटै एलाप।
भनेपछि हिँड्नु परिहाल्यो। अब
ए 7 वर्षसँगै बस्दा त तपाईँले त हरेक कुरा सेयर गर्नुभयो होला? गर्नुभयो है। ऊ र तपाईँ दुइटै खुसी हुनुहुन्थ्यो। छोडेर आउँदाखेरि ऊ चाहिँ कुवा कुवा रोयो,
म पनि रोएँ, आइहाल्छ नि आँसु होइन, 7 वर्षसम्म।
रुनुभयो? आँसु त आइहाल्छ नि, जसलाई माया गरिन्छ त्यो मान्छेलाई छोड्दाखेरि त आँसु आइहाल्छ नि। तर अहिले रुने काम चाहिँ नगर्नुहोस्, अहिले रुनु भएको छैन, त्यो आँसु आइरहेको छ अलिअलि चटपटेको पिरोले गर्दाखेरि होला नि त।
होइन, रोएको छुइनँ। हजुर।
पिरो साह्रै छ क्या हो।
हालिदिनु भएछ चटपटी दिदीले,
गुरुको माया पाउनुभयो, मलाई तपाईँले चुल्कै खाइरहनु भएको छ, मलाई खाउँ लागिरहेको थियो। अनि म बोल्नु कि त्यो तपाईँ खाएको हेर्नु क्या यहाँनिर,
कस्तो मिठो लाग्छ, दामी।
दामी होइन? चटपटे खाँदाखेरि हेर्न सक्दो रहेछ क्या खासमा।
मुख रस।
अनि त्यो मधेसी तपाईँको पहिलो बोयफ्रेन्डसँग चाहिँ तपाईँ रिलेसनमा बस्नुभयो 7-8 महिना भन्नुभयो नि हजुरले, उसलाई छोड्नुभयो। उसलाई छोड्दाखेरि पीडा बढी भयो कि आफ्नो गुरुलाई छोड्दा बढी पीडा भयो?
त्यो त आफ्नो बोयफ्रेन्ड छोड्दा पिना भयो।
ए बोयफ्रेन्डलाई पनि माया धेरै गर्थ्यो, किन छोड्या त अनि?
घरमा यस्तो बोयफ्रेन्ड अरे।
ए उसको घरमा नगरेर चाहिँ त उसले छोडेको तपाईँलाई भनेको अर्थ उसले तपाईँलाई ब्रेकअप दिएको हो। ऊ तपाईँ जस्तै हो कि अथवा केटा हो?
के हो,
ए गे हो है। उसको लवाइ खवाइ अथवा के हो, तपाईँको हाइट बराबर थियो कि अथवा के हो?
हाइट बराबर थियो, तर केटा नै हो, केटा नै हो, तर केटै मनपर्ने होइन।
मधेसै हो तर ऊ?
उता उसो हो, न्यौपाने हो।
ए न्यौपाने हो। अघि एकछिन अगाडि तपाईँले मधेसै हो भन्नुभयो नि।
पहिले चाहिँ गाउँमा सुरुमा केटा हुँदा
गाउँमा चाहिँ सुरुको चाहिँ मधेसे, सेकेन्डमा तपाईँको चाहिँ आएर बोयफ्रेन्ड भेटियो न्यौपाने, न्यौपानेसँग पनि रिलेसनमा बस्नुभयो, त्यसलाई पनि छोड्नुभयो। उसले छोड्यो भनौँ न तपाईँलाई। त्यसो तपाईँ कहाँ जानुभयो त? इन्डिया?
मुम्बई।
मुम्बई। मुम्बई गएपछि तपाईँ चाहिँ कोसँग बस्नुभयो त्यहाँ? तपाईँको सङ्घ अथवा साथीहरू?
मेरो गुरुले लगो, अनि गुरुसँग उतै कमाएँ, अनि उतै चेन्ज गराइदिइहाल्यो मलाई तपाईँको।
गुरुले चेन्ज गरायो होइन?
हजुर।
तपाईँले कति जति कमाउनु भयो पैसा?
मैले 6 लाख रुपियाँहरू कमाएको थिएँ।
ए 6 लाख कमाउनु भयो मुम्बईमा।
हजुर।
मुम्बईमा तपाईँले कमाउँदाखेरि चाहिँ कहाँ कहाँ जानुहुन्थ्यो, के के गर्नुहुन्थ्यो हजुरले?
सुरमा
ए
नाच्ने गाउने
नाच्ने गाउने रमाइलो गर्ने होइन? तर नाच्ने गाउने रमाइलो गर्दाखेरि तपाईँलाई त्यहाँनिर पनि त यौनजन्य क्रियाकलापमा त लगायो होला नि त,
म त गरिनँ।
गर्नुहुन्न है? त्यस्तो कहिले गर्नु भएन?
उहाँ अब कोही एन धन्दामा लगाउनु, कोही एन धन्दामा गर्ने छैन, त्यसो लाउँछ नि त गुरुले।
इन्डियामा त त्यस्तो यौनजन्य क्रियाकलाप अथवा देह व्यापारमा लगाउँछ भनेर भन्छ नि त, कतिपय ठाउँमा त त्यो हल्ला सुनिन्छ, मिडियामा पनि त्यो कुराहरू कति आएका छन् क्यारे, होइन र?
हो, एकदम हो। त्यो चाहिँ के भने
तपाईँ त यहाँ घरबाट टाढा हुनु भएको छ, गुरुसँग जानु भएको छ, गुरुले तपाईँको चाहिँ जेन्डर चेन्ज गर्यो नि त होइन?
कोठामा हो,
त्यहाँ तपाईँले त नाचगान बाहेक अरू पनि गर्नुहुन्थ्यो होला, गर्नु भएन है?
म त गरिनँ। उहाँ चाहिँ कोठीमा 10-12 जना राख्थ्यो।
कोठीमा राख्यो होइन?
हजुर, हिजोलाई म राखेन।
तपाईँले राख्यो? राखेन होइन?
अनि 2-3 जना बाहिर जान्थ्यो, अनि केटा खोजेर लिएर आउँथ्यो।
4-5 जना लिएर आउँथ्यो चिरलबाट, अनि त्यस्तो हेर्नु त गर्थ्यो। म चाहिँ नेपाली, मेरो गुरु नेपाली थियो नि त, नेपाली गुरु भएपछि मलाई राखेन।
ए, उसले तपाईँलाई चाहिँ त्यस्तो क्रियाकलाप गर्न दिएन भनौँ न, अब उसले राखेन। तपाईँहरू उता बस्नुभयो, दुईजना बस्नुभयो, अरू चाहिँ राखेन उसले। तपाईँलाई चाहिँ त्यो तपाईँको जेन्डर चेन्ज गर्दाखेरि, सर्जरी गर्दाखेरि नै होइन, तलको र माथिको दुइटा चाहिँ फरक फरक समयमा हजुरले चेन्ज गर्नुभयो। कुन चाहिँ चेन्ज गर्दा हजुरलाई बढी पेन भयो, पेनफुल कुनमा बढी भयो दुखाइ?
दुःख यो गर्दा, चेस्ट गर्दा
माथिको। ए, चेस्टमा चाहिँ के चिरेर राखेको हो सिलिकन?
चिरेर हालेको।
धेरै कतिसम्म लगभग कति, आधा फुट अथवा ए औँला बराबर चिरेर होइन, चिरेर चाहिँ सिलिकन राख्यो।
यति यति यति। हजुर,
सिलिकन राखे पछाडि कति दिनमा तयार भयो त्यो?
मेरो 1 महिना।
एक महिनामा तयार भयो होइन? केटीको जस्तो आकार आयो। हजुरलाई त्यो आउँदाखेरि चाहिँ कस्तो फिल भयो अथवा कस्तोको अनिजी कतिको भयो हजुरलाई चाहिँ फिजिकल्ली अनिजी कतिको भयो?
अब म केटी पनि पुरा भएँ, अब मेरो इच्छा पनि चाहना पुरा भयो, अब म पनि बिहे गरेर जान्छु भन्ने भयो चाहना।
ए, त्यस्तो भयो। हिँड्दाखेरि अथवा तपाईँको चाहिँ शरीरमा चाहिँ ओहो गरुङ्गो हलुङ्गो के कस्तो गरुङ्गो हुन्थ्यो होइन
गरम हुन्थ्यो सुरुमा त, चटपटे खाइसकेँ गाइस, मिठो रहेछ हेर्नु त, यति थियो। अब खासमा चाहिँ ढुङ्गा हाले जस्तै हुन्थ्यो क्या।
सुरु सुरुमा चाहिँ?
अब केही थिएन नि त पहिलेदेखि होइन। अनि त्यो यहाँ ट्याप यसो ट्याप टेप लगाइदिएको थियो, अनि कस्तो गरम मेरो यो त के पसे जस्तो, के हाले जस्तो, हिँड्नै नआउने गरम न गरम त्यस्तो क्या। अनि 4-5 दिन भएपछि चाहिँ अनि आफै उतो भयो। सुरुमा त यो पनि साह्रो थियो क्या, साह्रो न साह्रो त्यो छुट्यायो।
ए, ढुङ्गा जस्तो साह्रो, पछि नरम भएको हो।
अनि हजुर पछि पछि चाहिँ अनि पहिले त यति यति चाहिँ माथि नै थियो नि त, अनि पछि पछि झुन्डियो अनि।
ए, त्यसपछि बिस्तारै आकार पनि बढ्दै गयो।
हजुर
अहिले केटी हुनुभयो टोटल्ली। अहिले तपाईँको श्रीमान पनि खुसी हुनुहुन्छ।
पुरै
त्यसपछि श्रीमानसँग तपाईँको भेटघाट भयो, लभ पऱ्यो होइन? 7 महिना लभ परेको 7 महिनामा बिहे पनि भयो।
भयो
अहिले तपाईँ पनि खुसी, श्रीमान पनि खुसी।
एकदम।
चटपटे खाइसक्नुभयो, अब तपाईँ फ्यान्टा खानुहोस्।
फेन्टा छ है साथीहरू, दिदी पनि खाने होला नि त।
फ्यान्टा पनि गुलियो छ। अनि शरीरभरि ट्याटु कहिले खोप्नुभयो हजुरले?
त्यो मैले जेन्डर चेन्ज नगरिकन गरेर हानेको
पहिले खोप्नु भयो हो ट्याटु?
पहिले।
किन खोप्नु भएको? आमा बाबा लेख्नु भएको छ हजुरले,
अब यो भनेको माया हो एउटा।
आमा बाबाप्रति।
यहाँ हुनुहुन्छ मेरो आमा आफ्नै, देखाउनु मिल्दैन किनभने देखाउँथेँ म। ए ए
ओहो, फोटो राख्नु भएको छ खोइ। हामी क्यामेरा जुम गर्छौँ, थोरै थोरै अलिकति हात टर्न गरिदिनु त।
ए
क्यामेरा जुम गर्नुहोस्, क्यामेरातिरबाट। आमाको फोटो राख्नु भएको छ हजुरले दाहिने पाखुरामा है हजुर।
हजुर आमाको छ। हजुर
आमाप्रति त्यही माया हजुरको।
माया छ नि त मलाई त्यो।
बाबाको माया किन नलागेको त हजुरले?
बाबा हुन्न थियो, म खस्नु भएको छ, सो त्यही भएर म नहाने हो।
ए, आमाको राख्नु भएको छ।
आमाको राखेको छु।
आमा हुनुहुन्छ अहिले?
हुनुहुन्छ,
कहाँ हुनुहुन्छ?
मोरङ पथरीमा हुनुहुन्छ।
मोरङ पथरीमा हुनुहुन्छ होइन? यो अत्यन्तै हामीलाई आफैलाई पनि आमाप्रति सद्भाव, माया, ममता झल्केको छ, स्नेह झल्केको छ। जननी जन्मभूमि स्वर्गादरपि गरियोसी भने जस्तै जन्म दिने आमा र आफू जन्मेको भूमि स्वर्गभन्दा प्यारो हुन्छ। त्यसैले भनेको होला जननी जन्मभूमि स्वर्गादपि गरियोसी भनेर। आमाप्रति यति माया छ उहाँलाई, हुन त सबैलाई छ, तर उहाँले धेरै माया दर्शाउनु भएको छ। उहाँले आफ्नो दायाँ हातको पाखुरामा चाहिँ आमाको फोटोको ट्याटु राख्नु भएको छ। कति राम्रो। आज एकदमै उदाहरणीय काम पनि लाग्यो। हुन त त्यो ट्याटु खोपेर आमाको माया धेरै लाग्ने र नत्र कम लाग्ने भन्ने होइन, तर यसरी शरीरमा चाहिँ दुखाइ सही सही खोपेर आमाको फोटो प्राय कमैले राख्छन्। आफ्नो बिएफको, आफ्नो श्रीमानको राख्नेहरू छन् नि त, तर आमाको राख्नु भएको छ। आमालाई एकदम नमन छ, जहाँबाट हामीलाई यति बेला उहाँले सायद हेर्दै हुनुहुन्छ भने पनि उहाँप्रति हाम्रो सद्भाव छ शिर झुकाएर।
अब यहाँ हान्छु बुढाको, यहाँनिर हान्छु, यिनीहरू हानिदिनु पर्यो पक्का त हान्ने नि।
दायाँतिर पक्का हान्नुहुन्छ? कहिले हान्ने?
अब यो पोखराबाट आउने नि हान्ने,
अघिसम्म तपाईँले मेरो नामको ट्याटु हान्ने भन्नुहुन्थ्यो, अहिले श्रीमानको आँडा आयो फेरि।
हजुरको नामको त नहान्ने, म्युजिक भिडियो बनाउने त्यसपछि मात्रै हान्ने।
ए, त्यो तपाईँको स्वार्थ पुरा गर्ने, हेर्नु त कति स्वार्थी हजुर।
के गर्नु अब, हजुर त मेरो बुढा होइन, बोयफ्रेन्ड होइन, कसरी हान्नु होइन। अब अहिले भेट्यो कि आजै, अब मैले बिहे गरेको थिएन भने त यसो यसो लभ पनि पर्थ्यो कि बा के हुन्छ त त्यतिखेर थाहा हुन्थ्यो होइन। म पर्थेँ होला सायद अब होइन।
ल परेपछि मात्रै हान्ने?
त्यस्तो त हो त, नपरिकन कसले हान्छ भन्नु त पऱ्यो।
पहिले ल पर्नु पर्यो। ल पार्नको लागि के गर्नुपर्छ मैले नि अब?
यतिकै ल परिहाल्छ, बोल्दै गएपछि हाँस्दै गएपछि बोल्दै जाने हाँस्दै जाने लपै परिहाल्छ।
ए, ल पर्छ होइन, त्यसपछि हजुरले चाहिँ ट्याटु हान्नुहुन्छ। ल दर्शकवृन्द, आज उहाँले चाहिँ बाचा गर्नुभएको छ। नेक्स्ट टाइम हामी एउटा भिडियो खेल्नेछौँ। हाम्रो जोडी तपाईँहरूले कतिको मन पराउनु हुनेछ। अब छिट्टै नै हाम्रो एउटा राम्रो गीतको म्युजिक भिडियो तपाईँहरूमा हामी पेश गर्ने तयारीमा छौँ।
अबको लगभग 2 हप्तामा हामी एउटा राम्रो गीत तपाईँहरूमाझ लिएर आउनेछौँ, जसमा उहाँ र मैले खेल्नेछौँ। म्युजिक भिडियोको मोडलको रूपमा उहाँलाई हामीले चाहिँ चान्स दिँदैछौँ। उहाँलाई एउटा सुवर्ण अवसर पनि हो यो, उहाँको सपना पुरा हुँदैछ। त्यसपछि उहाँले ट्याटु हान्नुहुन्छ या हान्नुहुन्न यो प्रमाण छ हामीमाझ। तपाईँहरूले यो प्रमाण राख्नुहोला। उहाँले चाहिँ ट्याटु राख्नुहुन्छ अरे, उहाँको सपना पुरा गर्ने। म आज तपाईँहरूमाझ उहाँको सपना पुरा गर्नका लागि आफू बाचा गरिरहेको छु। मैले बाचा गरेँ है त, हजुरलाई चाहिँ राम्रो
हजुर, बाचा गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म्युजिकमा आउन पाएँ, टिभीमा आउन पाएँ, छ्याप छ्याप थियो होइन।
धन्यवाद मात्रै दिने मलाई
ए आशीर्वाद पनि दिन्छु, राम्रो छ हजुरले सबै सबजनाको मनोकामना पुगोस्, छिट्टै राम्रो केटी भेटोस्, चट्ट परेको राम्रो छिट्टै बिहे होस्।
भनेपछि जे होस् तपाईँको सपना पुरा गर्दैछौँ हामी। तपाईँलाई छिटै नै एउटा राम्रो गीतमा चाहिँ फिचरिङ गराउँदैछौँ। तपाईँ अब मोडल रूपमा तपाईँलाई सबैले चिन्नेछ होइन, एज अ कलाकारको रूपमा चाहिँ, एज अ म्युजिक भिडियो मोडलको रूपमा चिन्नेछ होइन।
हजुर हजुर, अँ हो एकदम, म त भित्रैबाट खुसी गर्नु मजाले, मेरो खुसी चल्छ, कुरै खत्तम।
जस खुसी हुनुहुन्छ नि? श्रीमानले दिनुहुन्छ खेल्नको लागि भिडियो तपाईँको? ए भनेपछि श्रीमानलाई राख्नु भएको छ पुरा एकदमै नचाहेर, औँलामा नचाहेर हो श्रीमानलाई।
यस्तो गरेपछि भयो बुढा त नचलाइराखेको छु।
किन उहाँ त्यो तपाईँको औँलामा नाच्न किन थाल्नुभयो त खासमा चाहिँ? किन डराएर हो कि अथवा मैले गुमाउँछु भनेर डरेर?
खासमा किनभने म पनि डराएर होइन, घुमाउँछु भनेर पनि होइन, म काम बिगारेर हिँड्दिनँ। म बाहिर फेरि कुनै केटासँग लसपस गर्ने, दिनभरि गएर सुत्ने, पैसा कमाउने, आएर बुढालाई खुवाउने, त्यस्तो मेरो चलन छैन। आफ्नो परिश्रम त्यस्तो गर्छु, नराम्रो काम गरेर हिँड्दिनँ। नगरेपछि म मेरो बुढालाई मेरो ठाउँमा राख्छु, मेरो हक छ, म मेरो खुट्टामा राख्छु।
तपाईँप्रति विश्वास धेरै छ भनौँ न त, त्यो विश्वासले गर्दाखेरि उहाँ तपाईँसँग डराउनुहुन्छ, मान्नुहुन्छ होइन।
हजुर, त्यही भएर मान्नुहुन्छ। हो हो, अँ पुरै एकदम पुरै पुरा फेन्टा खाँदैछु।
तपाईँको सपना पुरा हुन्छ। फ्यान्टा खानु न पहिला।
एउटा सिँगै खाइसक्यो है साथीहरू, हेर्नु त यो कत्रो छ भुँडी
उहाँले त कति खानुभयो अब अनि सुरुमा तपाईँले चाहिँ चटपटे खानुभयो, सुरुमा काँक्रा खानुभयो, सेकेन्डमा चटपटे, अनि अहिले फ्यान्टा।
काँक्रा आज।
कति खानुहुन्छ एकचोटिमा तपाईँ चाहिँ? खाना कति खानुहुन्छ एकचोटिमा?
खाना त एकचोटि थपेपछि फेरि थप्नु पर्दैन।
थोरै हो, ज्यान त ठुलो छ त हजुरको।
अनि छ नि त नि, अल्की छु।
बढी के खानु मनपर्छ हजुरलाई?
मलाई त के खानु पनि लाग्दैन, दुध खान पनि लाग्छ। बेलुका एक गिलास दुध खान्छु, बिहान एक गिलास दुध खान्छु, त्यति नै हो।
केटी मान्छेले दुध खान्छ र?
अनि के कसले खान्छ त? अब केटा मान्छेले खाने दुध अर्कै, केटी मान्छेले खाने दुध बुवाई भैँसीको, त्यस्तो हो नि त होइन?
होइन, त्यो त कति कति मजाले बोल्नुभयो क्या हजुरले, कति मजाले भन्नुभयो होइन। हुन त हो, सही कुरा नै हो
हो त, केटाले खाने दुध भनेको अब केटीको हो, केटीले खाने भनेको गाई भैँसीको। सिधै भन्नु पर्छ
होइन, त्यो पनि सही कुरा भन्नुभयो हजुरले।
हो नि त।
भनेपछि हजुरलाई चाहिँ म्युजिक भिडियो खेल्न एकदम रहर छ, सबै पुरा भएको छ, त्यो सपना पुरा होस् भनेर आउनुभयो, त्यो सपना पनि अब चाँडै पुरा हुँदैछ।
पुरा होस् ल।
के भन्नुहुन्छ त अब तपाईँको लागि चाहिँ?
सबै दर्शकजना मेरो दर्शकहरूले म्युजिक भिडियो हेरिदिनु होला, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, पुरा कलर गरिदिनु होला। अनि फेरि म अझै माथि अलि ठुलो झन् लेभल ठुलो लेभलमा पुग्न पाइयोस्, आशीर्वाद दिन्छु है सबैजनालाई, यस्तो हेरिदिनु होला भन्छु नि।
भिडियो सबैले हेरेर सेयर गरिदिनु होला होइन त?
सेयर गरिदिनु होला एकदम, त्यही भन्छु।
जानु घिमिरे,
जानु घिमिरे पहिला त शीतल हो,
अनि नाम चेन्ज गरेको अहिले हातमा पनि हजुरले खोइ देखाउनु त शीतल छ के अरे, अनि शीतलबाट जानु कहिले भयो फेरि?
अहिले चाहिँ शीतलै छ मेरो, शीतलै छ। यो भयो 1 साल 1.5 साल भयो।
कहिले राख्दैन हामी जानु र शीतल?
जानु चाहिँ मेरो साथीले राख्थ्यो, यो शीतल भनेर मेरो गुरुले राख्थ्यो थियो।
शीतल चाहिँ काजल चौधरीले राख्नुभयो, तपाईँ गुरुजु उहाँको नाम लियौँ हामीले।
हजुर हजुर,
अनि जानु चाहिँ साथी भन्नाले बिएफ,
साथीले राखिदिएको, बिएफ होइन यो उता के भन्छ आफ्नो गाउँको साथीले। के को शीतल जानु भन्दा कति राम्रो हुन्छ, जानु जानु भनेको मेरो जानु, अरे मेरो मुटु, अरे जस्तै अरे जस्तै अरे जानु भनेको मेरो जान भन्ने भन्छ।
ए गाउँको के हो जानु भने? जानु हो क्या, त्यही नामले चाहिँ अहिले चिन्नु भएको छ जान।
हजुर, जानु राम्रो छ कि शीतल राम्रो छ नाम?
तपाईँ कसको जानु? अब नाम शीतल पनि राम्रै हो होइन, तर शीतल चाहिँ एकदम शीतल, छारीमा चाहिँ शीतल हुन्छ नि त।
शीतल छाया। जानु भनेको पनि राम्रो हो होइन र?
जानु पनि ठिक छ, तपाईँलाई चाहिँ जानु नै चिनेछन् सबैले।
ल अब अन्तिम गर्नु होला होइन, रात पर्यो है, उहाँ पुग्न पनि गाह्रो छ, फेरि बुढाले खोज्दै होला कहाँ गइसक्यो भनेर, फेरि गाह्रो हुन्छ होला।
गर्ने अन्तिम है, अन्तिममा गरौँ। ए रात पनि पर्यो, हुन्छ, हामी कुराकानीको अन्त्यतिर छौँ।
पर्यो छौँ, चाँडै नै म्युजिक भिडियोमा आउँदैछौँ, आश गरेर बस्नु होला, भर पनि पर्नु होला।
जानु चाहिँ राम्रो छ। ल जानु चाहिँ तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ र बधाई पनि छ।
हस्
यहाँको दाम्पत्य जीवन अझै सुखद रहोस् है, शुभकामना छ।
ल ल हुन्छ, पछि मेरो बुढाले केही गडबड गर्छ भने हजुरसँग बिहे गरौँला,
आहा हा हा भनेपछि पुरा म ए लभ गर्दै गर्नुहुन्छ, अहिले नगर्ने?
लभ गर्दै गर्छु पछि, अहिले होइन।
कस्तो तपाईँ त पुरा स्वार्थी कुरा गर्नुभयो लास्टमा आएर है। मेरो बुढाले छोड्यो भने तपाईँ चाहिँ अप्सनमा छ, लभ गर्दै गरौँला अनि तपाईँसँग बिहा गरौँला भन्नुभयो।
त्यसो भए ठिकै छ, ठिकै छ, बुढाले सुन्दै हुनुहुन्छ होला। उता बुढा बुढा ठाउँमा छ, यता बोयफ्रेन्ड बोयफ्रेन्ड ठाउँमा छ।
दर्शकवृन्द, आज हामीसँग पछिल्लो समयमा सामाजिक सञ्जालमा, त्यो पनि विशेष गरिकन टिकटकमा निकै भाइरल जानु घिमिरे हुनुहुन्छ। नेपालका हरेक जिल्ला गएर आइसक्नु भएको छ, इन्डियाका हरेक ठाउँ घुमेर आइसक्नु भएको छ। उहाँले 5-7 वर्षको यो पिरियडमा चाहिँ 1 करोड भन्दा बढी पैसा कमाउनु भयो, सत्य हो?
सत्य।
त्यो 1 करोडमा चाहिँ 16 लाख पैसा खर्च गरेर उहाँले आफू तेस्रो लिङ्गी महिलाबाट केटी बन्नु भएको छ। उहाँको सर्जरीमा 16 लाख खर्च भयो। दुई पटक उहाँले चाहिँ सर्जरी गराउनु भयो। अहिले टोटल्ली केटी हुनुभएको छ। केटी भएपछि उहाँले बिहे पनि गर्नुभयो। गत जेठ 17 गते उहाँको बिहे भएपछि आज उहाँ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ, उहाँको श्रीमान पनि ह्याप्पी हुनुहुन्छ। यो पक्कै पनि तपाईँहरूमा समाजका लागि, राष्ट्रका लागि, विश्वभरिका लागि एउटा सकारात्मक सन्देश पक्कै पनि आजको भिडियोले दिनेछ। त्यसैले उहाँको दैनिक रूपमा चाहिँ आफ्नो क्रियाकलाप, उहाँले चाहिँ नराम्रो काम गर्नुहुन्न, उहाँले आफ्नो कला देखाएर नाचेर गाएर कमाउनुहुन्छ, सत्य कुरा हो।
सत्य।
तर उहाँलाई तपाईँहरूले चाहिँ
म त्यस्तो नराम्रो यौन धन्दा गरेर खाने, राति भएपछि जाने, यता यौन धन्दामा जाने, यौन पेसा गर्ने, त्यस्तो मेरो कहिले पनि मैले अहिलेसम्म एक ठाउँमा कहीँ पनि मैले गरिनँ। यौन धन्दा त गर्दै गरिनँ, मैले गर्दा पनि गर्दिनँ।
गर्नु भएन है। यो कुरा तपाईँ छातीमा हात राखेर भन्नुहोस् त।
म मेरो आमा कसम खाएर भन्दैछु, मैले यौन धन्दा प्रयोग कहिले गरिनँ।
उहाँले चाहिँ यस्तो क्रियाकलाप गर्नुहुन्न र गर्ने काम पनि कसैले त्यो यो पक्कै पनि राम्रो काम होइन, यो पक्कै पनि गैर कानुनी काम हो, यस्तो काम गर्नु हुँदैन। त्यसले गर्दाखेरि आफ्नो कला र गलाले हामीले बाँच्नुपर्छ।
म अरू तेस्रो लिङ्गी दिदीबहिनीलाई पनि भन्छु, सुझाव दिन्छु, यसरी यो के भन्छ, यो यौन धन्दा गरेर नहिँडिदिनु होला, बरु राम्रो काम गरिदिनु होला।
नगर्नु होला देह व्यापार नगर्नु होला।
पढ्नु भएको छ भने जब पाइहाल्नुहुन्छ, यदि पढ्नु भएको छैन भने हामीसँग आउनु होला, खुलेर हामी हजुरहरूलाई लगेर हामी जस्तै कमाउन सक्नुहुन्छ महिनामा 1-2 लाख।
ओहो, महिनामा 1-2 लाख।
त्यही भएर 2 लाख।
तपाईँको महिनामा कति हुन्छ अहिले? 2 लाख। हेर्नुहोस् त, नाचेर गाएर पनि उहाँले आफ्नो दैनिकी क्रियाकलाप भन्नु खोजेको कुरा चाहिँ नाचेर गाएर पनि उहाँले मासिक रूपमा चाहिँ 2 लाख कमाउनुहुन्छ र त्यो पैसा ब्याङ्कमा जम्मा गर्नुहुन्छ। त्यसले गर्दाखेरि नेगेटिभ काम गर्नु भएन, नराम्रो काम गर्नु भएन, नेगेटिभ कुरा चाहिँ दिमागमा खेलाउनु भएन। गरे केही हुँदैन, सोचे केही पुग्दैन, काम हो, काम सानो ठुलो भन्ने हुँदैन। त्यसले गर्दा आफूसँग भएको क्षमताले हामीले खाने हो, कसैको दया मायाले खाने होइन नि। त्यसले गर्दा नराम्रो काम गरेर छिटो चर्चा,
कसैको चोरेर खाएकी छुइनँ, मागेर पनि खाएको होइन। एउटा मेरो भगवान्ले दिएको यो मेरो वरदान हो, म त्यही भएर वरदान हो, त्यही भएर म गाएर नाचेर लिएर खान्छु।
तपाईँ भगवानको वरदान त हो नि।
गएर हात थापेर त खाँदिनँ म त।
अब छिट्टै तपाईँले चाहिँ अझै राम्रो काम गरेको हेर्न पाऊँ, छिट्टै हजुरको भिडियो पनि आएको हामी हेर्नेछौँ, दर्शकलाई देखाउनेछौँ।
दिनु यस्तो भन्नु पाउँ। ल ओके,
समय दिनुभयो, thank you so much, नमस्कार।
नमस्कार, नमस्ते नमस्ते नमस्ते, ल बाई सबैजनालाई।
ल।